आन्तरिक प्रशासन चलाउन चेक नकाटेर त्यो एमडीले के घाँस काट्ने कुरा आउँदैन नि त, चेकै काट्ने होला नि। अब त्यो काटेको चेक पनि अब कस्तो भने एउटा सामान्य उदाहरण एउटा दिइहालौँ, एउटा सानो उदाहरण दिइहाल्ने हो, एउटा सानो के भने एक्जाम्पल सानो। अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो, तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो कि त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन? यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लान्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ। बाँकी प्रचलित कानुन अनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सजायको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, नत्र त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ, हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी प्रवक्ता हुनुहुन्छ,
माननीय एउटा प्रश्न, तपाईँको सहकारी ठगीमा प्रमाणित नभए म राजनीतिक छोडिदिन्छु, राजनीति नै छोड्छु भनेर माननीय नेपाली कङ्ग्रेस।
त्यसमा मैले भन्न चाहिनँ। अरू केही साथीहरूको केही प्रश्नहरू छन्?
जस्तो संसदको यो अधिवेशन त लगभग लगभग व्यक्ति केन्द्रित हुँदै सकियो चौथो अधिवेशन। अब तपाईँहरूले सहकारीको विषयमा पनि एक किसिमको किनारामा गयो। अब संसदको आगामी चाहिँ रास्वपाको तर्फबाट आगामी प्रयासहरू के कस्तो रहन्छ संसदलाई प्रभावकारी बनाउन?
हामी सहकारी पीडितहरूलाई, सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गराउन चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलेसर बैठकको कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ, जसले सुनिश्चितता गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। त्यो प्रयासहरू हामी निरन्तर रूपमा गरिरहनेछौँ र हामी निरन्तर रूपमा लडिरहनेछौँ। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगायो, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामीमध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निनौरो अनुहार, दुखी भएको, कन्फिडेन्ट लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ। मान्छेका रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो, तर गैरकानुनी, अराजनीतिक चाहिँ किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन। रास्वपाका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ। हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेका छौँ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ? दौडेको, भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ र? म यसै गरी बरु म टेलिभिजनका स्टुडियोहरूमा कहिले जान पाएको छैन। मेरो लागि यसरी चाहिँ फिल्डमा खटिने हुने रिपोर्टर साथीहरूको भ्याल्यु अलिकति बढी छ, किनभने म यो क्षेत्रबाट आएको हुनाले म तपाईँहरूको प्रश्नबाट कहिल्यै भागेको छैन। तपाईँहरूको प्रश्न कहिलेकाहीँ नआउँदा।